विशेष गरी नेपाली राजनीतिमा दुई पटक प्रधानमन्त्री भइसक्नुभयो प्रचण्ड। के गर्नुभयो त्यो प्रसङ्गमा जाउँला। तर निर्वाचन ठुलो मान्छे र सानो मान्छे लड्ने भन्ने विषय नै होइन। निर्वाचन आफैमा लोकतन्त्रको एउटा सबैभन्दा महत्त्वपूर्ण परिघटना हो, मतलब चाहिँ त्यो काम हो। त्यसले गर्दाखेरि निर्वाचनमा उम्मेदवारहरूका बीचको प्रतिस्पर्धा स्वाभाविक ढङ्गले हुन्छ र हामी व्यक्ति लडिरहेका छैनौँ। उहाँ प्रचण्ड पुष्पकमल दाहाल एउटा व्यक्ति नामका हिसाबले हुनुहोला, उहाँ माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ, उहाँ तेस्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, म पहिलो पार्टीको अध्यक्ष छु, जिल्ला अध्यक्ष छु।
तेस्रो ठुलो दलको।
हाम्रो केन्द्रीय अध्यक्ष श्रद्धेय केपी शर्मा ओली हुनुहुन्छ र म चितवन जिल्लाको पहिलो पार्टीको जिल्ला अध्यक्ष छु र त्यो क्षेत्रको बासिन्दा पनि हुँ। यो हिसाबले रामप्रसाद नेउपाने र प्रचण्डको बीचको भिडन्त भन्दा नि माओवादी केन्द्र, नेकपा एमाले र माओवादी केन्द्र बीचको भिडन्त हो। त्यो भिडन्तमा त्यहाँको गणितलाई तपाईँले ध्यान दिनुभयो भने नेकपा एमाले अहिलेको लोकल इलेक्सनलाई हेर्नुभयो भने त्यहाँ 3 नम्बरमा महानगरपालिकाका 19 वडा पर्छन् र माडी नगरपालिका पर्छ। त्यो हिसाबले हेर्दाखेरि नेकपा एमाले पहिलो छ, नेपाली काङ्ग्रेस दोस्रो छ, प्रचण्डको पार्टी तेस्रो छ, होइन माओवादी।
हजुर, पहिलो तर सत्ता गठबन्धनको
स्वाभाविक ढङ्गले गठबन्धनका दलहरूको समग्र मत जोड्दाखेरि एमालेको भन्दा बेसी नै छ, तर जनता गठबन्धनकै पक्षमा रहन्छ नि त, गठबन्धनले गरेको कामका पक्षमा छन् त जनता।
गणितले पनि अलिकति
तपाईँ गठबन्धनले अहिले जे गरिरहेछ, जनताको दैनिक जीवन जसरी कष्टकर भइरहेछ, अहिले सारा चिज देश अस्तव्यस्त भइरहेछ, त्यसैको पछाडि त्यसैलाई मत हाल्छन् त ती सबै जनताले, पेवा हुन् त जनता होइनन् त्यो क्षेत्रका जनता। त्यस कारणले पनि मैले यो प्रतिस्पर्धालाई त्यति धेरै सिरियसली लिनुपर्ने, एकदम डराउनु पर्ने अथवा आत्तिनुपर्ने विषय नै देखाएको छैन। मैले सहज प्रतिस्पर्धामा म जान सक्छु र जित हासिल गर्न सक्छु भन्ने मलाई विश्वास छ, किनभने मलाई जनताप्रति विश्वास छ। अब यसमा हामीले 74मा उहाँलाई सहयोग गऱ्यौँ, उहाँलाई यस मानेमा सहयोग गऱ्यौँ। नेपाली कम्युनिस्ट आन्दोलनभित्र नेपालको वामपन्थी आन्दोलन एकीकृत भइदियो हुन्थ्यो भन्ने चाहना थियो। त्यो चाहना त्यहाँका जनतालाई, त्यहाँका कार्यकर्तालाई पनि, आम मतदातालाई पनि त्यो चाहना थियो। र नेकपा एमाले प्रष्ट भनिसकेको थियो कि हामी अब स्थायित्व दिन चाहन्छौँ, नेकपा एमालेको नेतृत्वमा स्थायी सरकार दिन चाहन्छौँ र विकास र समृद्धिको बाटोलाई अगाडि बढाउन चाहन्छौँ र सुखी नेपाली समृद्ध नेपाल बनाउन चाहन्छौँ। नेकपा एमाले यो भनेको थियो र यसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। तपाईँ 72 सालको नाकाबन्दीमाबाट जब उहाँले चाहिँ जिम्मेवारी लिनुभयो होइन, त्यो बेलाबाट नै केपी शर्मा ओलीले अब मुलुक पछौटेपनमा रहन सक्दैन, अब मुलुकलाई विकासको गतिमा लानुपर्छ भनेर उहाँले त्यो अभियानको अगुवाई गर्नुभयो। त्यो निरन्तर जारी छ। त्यो हिसाबले त्यहाँ 74मा उहाँहरू गठबन्धनमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, र पनि फेरि एमालेसँग तालमेल गर्न आइपुग्नुभयो एउटा हिसाबले। त्यसमा उहाँको प्रतिबद्धता, प्रचण्डजीको प्रतिबद्धता के थियो त भन्दाखेरि हामी वाम तालमेल मात्रै होइन, वाम एकता गर्छौँ, पार्टी एकता गर्छौँ र हामी नयाँ पार्टी बनाउँछौँ। त्यो हिसाबले 75मा पार्टी पनि नयाँ बन्यो। तर त्यो सबै कम्युनिस्ट आन्दोलनमा लाई राम्रो चाहने आम जनताको चाहना विपरीत, आम कार्यकर्ताको भावना विपरीत उहाँले आफ्नो पार्टीका अध्यक्षकै विरुद्ध चाहिँ पहिलो अध्यक्षका विरुद्ध जुन गतिविधि नेकपाभित्र सञ्चालन गर्नुभयो, पार्टी अध्यक्षकै नेतृत्वमा बनेको सरकारका विरुद्ध उहाँले आफू प्रधानमन्त्री बन्नलाई जुन गतिविधि चाहिँ अगाडि बढाउनु भयो, त्यसले प्रचण्ड अस्थिरताका नायक हुन् भन्ने कुरा प्रमाणित हुन्छ। यस कारणले त्यहाँका जनताले के बुझिरहनु भएको छ भने अब यो मुलुकको विकास र समृद्धिको अगुवाई गर्ने हो भने प्रचण्डको राजनीतिक अवसान जरुरी छ, यो देशकै निम्ति जरुरी छ राजनीतिक अवसान। उहाँ व्यक्तिगत रूपमा उहाँको जीवनका बारेमा म कुनै टिका टिप्पणी गर्न चाहन्न, तर राजनीतिक रूपमा प्रचण्डको तपाईँ 64 देखिको परिदृश्य हेर्दै जानुहोस्, उहाँले कहिले गिरिजाप्रसाद कोइरालालाई झुक्काउनु भयो, कहिले कसलाई झुक्काउनु भयो। त्यस कारणले उहाँ माहिर खेलाडी भन्दा नि उहाँ कुशल खेलाडी होइन, उहाँ गलत खेलाडी हो होइन। उहाँ नियमसम्मत तरिकाले प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको नियम सम्मत तरिकाले चाहिँ उहाँ जानुहुन्न। तपाईँ त्यो प्रमाणित पनि भयो। अघिल्लो 74को स्थानीय तहको निर्वाचनलाई म स्मरण गराउन चाहन्छु, उहाँले अरू ठाउँमा पनि त माओवादीका मेयरहरू उठेका थिए नि, उहाँले त्यसो गर्नु भएन, तर त्यहाँ मतपत्र च्यात्न लगाउनु भयो। किन थाहा छ? आफ्नो छोरीलाई जिताउन। भनेपछि उहाँलाई लोकतन्त्रको मूल मर्मलाई पनि सिद्धाइदिन उहाँ तयार हुनुहुन्छ। त्यस कारणले उहाँ चाहिँ कुशल खेलाडी नै होइन, उहाँ त गलत खेलाडी हो। त्यस कारणले ती सबै परिघटनाहरू र मुलुकका हिसाबले पनि तपाईँ विकास र समृद्धिको अगुवाई उहाँबाट सम्भव छैन, किनभने दुईचोटि प्रधानमन्त्री हुँदा उहाँले त्यो केही पनि गर्न सक्नु भएन। बिल्कुल सम्भव छ। तपाईँ अब सुरुवात भइसकेको छ देशैभरिबाट, विशेष गरी माओवादी आन्दोलनमा जोडिनुभएका साथीहरू, माओवादी आन्दोलनसँग जोडिनुभएका असल इमान्दार साथीहरू कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने, अब माथिल्लो नेतृत्व तहबाट गरेको ध्रुवीकरण प्रचण्डको स्वार्थका निम्ति विभाजित भयो, प्रचण्डले प्रधानमन्त्री नपाएपछि विभाजनमा लानुभयो हैन। अब प्रचण्डको पारिवारिक विरासतलाई जोगाइदिन, प्रचण्डलाई सुख सुविधा दिनका निम्ति कम्युनिस्ट आन्दोलनलाई चाहिँ छरपष्ट बनाउनु हुन्न भन्ने कुरा माओवादी कार्यकर्ताहरूले, असल इमान्दार माओवादी कार्यकर्ताहरूले बुझिसक्नुभयो र उहाँहरू नेकपा एमालेको झन्डामुनि गोलबन्द हुन सुरुवात गरिसक्नु भएको छ। देशैभरिबाट तपाईँले धेरैभन्दा धेरै माओवादी कार्यकर्ताहरू संलग्न चाहिँ अहिले नेकपा एमालेमा समाहित भइरहनु भएको छ। चितवनमा पनि हिजो मात्रै त्यसको चाहिँ एकदमै ठुलो सुरुवात पनि भयो हैन। प्रचण्ड आफूलाई एकदमै चलायमान जस्तो, एकदमै अब खेलाडी जस्तो देखाउनुहुन्छ, तर धूर्त खेलाडी हुनुभयो। लोकतन्त्रमा, गणतन्त्रमा, प्रजातन्त्रमा के हो त भन्दाखेरि एउटा सिस्टमले खेल्नुपर्छ, सिस्टमले अगाडि बढ्नुपर्छ, जनतालाई ढाँटेर कुनै कुरा गर्न हुन्न हैन। तर उहाँले धेरै पटक जनतालाई ढाँटिसक्नुभयो। तपाईँ एक दुईवटा परिघटना म तपाईँलाई भनौँ हैन, तपाईँ युद्धकालपछि उहाँले कार्यकर्तालाई कन्भिन्स गर्न गरेका भिडियो क्लिप्सहरूको बारेमा मैले त चर्चै नगरौँ हैन, चाहे त्यो पैसाको कुरा होस्, चाहे त्यो चितवनको कुरा होस् हैन, क्यान्टोनमेन्टमा बोलेको कुरा होस्, अब त्यसमा म जान चाहन्न हैन।
त्यो चितवनकै भिडियो क्लिप छ।
अहिले कार्यकर्तालाई उहाँले अल्पत्र पार्नुभयो। युद्धकाबाट दुःख पाएका चाहिँ जनताले दुःख पाउने कुरा एउटा पाटो भयो। आफ्नै पार्टी कार्यकर्ता जो युद्धमा लडे, घाइते, अपाङ्गहरू अल्पत्र परिरहँदा त्यसको ठोस व्यवस्थापनको योजनामा उहाँ कहिल्यै लाग्नु भएन। आफू प्रधानमन्त्री हुँदा पनि लाग्नु भएन, अहिले पनि लागिरहनु भएको छैन। त्यसले गर्दाखेरि त्यहाँ विक्षिप्तता छ र प्रचण्डबाट अब यो कुरा हुँदैन। उहाँले अवतरणै गराउन सक्नु भएन। माओवादी आन्दोलनलाई राजनीतिक ढङ्गले उहाँले चाहिँ सट्ट शान्तिपूर्ण प्रक्रियामा ल्याएँ भनेर त भन्नुभयो, तर त्यसको व्यवस्थापन सहितको शान्तिपूर्ण प्रक्रियामा ल्याउने क्रममा व्यवस्थापन सहितको चाहिँ अवतरणै गराउन सक्नु भएन। त्यस कारणले एउटा त्यो पाटो भयो। अर्को मुलुकका सन्दर्भमा पनि यी पाटाहरूमा देखिन्छ। मैले अघि भन्दै थिएँ उहाँले ढाँटको राजनीति गर्नुहुन्छ। जस्तो एक दुईटा अहिले नयाँ श्रृङ्खलाकै कुरा गरौँ, चाहे त्यो एमसिसी होस् होइन, चाहे त्यो नागरिकता विधेयकको कुरा किन होस् होइन। तपाईँ हेर्नुहोस् त, त्योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ पार्टी विभाजन गर्न मिल्ने आधारको सन्दर्भमा जुन चाहिँ नेकपामा विवाद भयो, त्यतिखेर उहाँले 40% हटाउनै हुन्न, वार र चाहिँ फाल्नै हुन्न, त्यो दुइटै कुरा राख्नुपर्छ भन्नुभयो। तर एमालेलाई विभाजन गर्नका निम्ति देउवासँग मिलेर उहाँले 20%मा पनि झराल्नुभयो हैन। भनेपछि उहाँ आफ्नो कुरामा लोकतन्त्रमा उहाँले ढाँटको राजनीति गर्नुहुन्छ। नागरिकता विधेयकमा त्यस्तै गर्नुभयो। हिजो 7 वर्षको चाहिँ मतलब चाहिँ विषयलाई हैन, शर्तलाई उहाँले कायम राख्नुपर्छ भनेर शशि श्रेष्ठ मार्फत हैन त्यतिखेर अगाडि बढाउनु भयो। तर अहिले त्यही कुरालाई छोड्नुभयो र हैन चाहिँ नागरिकता विधेयकलाई त्यत्तिकै अगाडि बढाउनु भयो, जुन राष्ट्रघाती नागरिकता विधेयक छ। त्यसै गरी अब एमसिसी पास गर्दैनौँ भनेर सडकमा कार्यकर्ता उराल्नुभयो, तपाईँले पनि देख्नुभयो हैन। त्यति धेरै कार्यकर्ताहरू उराल्नुभयो, तोडफोड गर्नुभयो हैन, तर एकदमै चाहिँ संसदमा हात उठाएर एमसिसी पास गर्नुभयो। त्यस कारणले उहाँ ढाँटको राजनीति गर्नु। अब म नवीनजीलाई भनौँ, अब मैले त विकास उहाँबाट भएकै देखाएको छैन। स्वाभाविक ढङ्गले एमालेको भिजनका आधारमा एमाले बजेटलाई तल लैजानु पर्ने लैजाने जुन सिस्टमको विकास गरिदियो नि, तपाईँलाई भनौँ म अलिकति पुरानो घटना सम्झाउँछु हैन। 50 सालभन्दा अगाडि गाउँ विकास समितिमा जुन बजेट जान्थेन, एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर बजेटको शुभारम्भ गर्यो। त्यहाँदेखि यहाँसम्म आइरहँदाखेरि पालिकाहरूमा अहिले जुन तहको बजेट जान्छ नि, त्यो नेकपा एमालेको भिजन हो। नेकपा एमालेको दृष्टिकोणमा आधारित भएर ती बजेटहरू तल चाहिँ पालिकाहरूमा जान्छ। त्यसैका आधारमा डेभलपमेन्ट चाहिँ एउटा हिसाबले भएको छ। तर प्रचण्ड मान्य बनाइसकेपछि 74मा हैन चाहिँ बनाइसकेपछि उहाँले गरेको एउटा काम, उहाँले प्रतिबद्धता गरेको तपाईँलाई एउटा घटना भन्छु। निकुञ्जमा माडी जान एउटा शास्ति थियो, निकुञ्जमा चाहिँ आकाशे पुल हाल्छु भनेर भन्नुभयो। त्यो सुरुवात भएको छ, तपाईँ त्यहाँ बुझ्न सक्नुहुन्छ, कुनै खालको सुरुवात भएको छैन। महानगरपालिकाभित्र रिङ रोडको कुरा उहाँले शिलान्यास गर्नुभयो हैन, महानगरपालिकाले आफ्नो गौरवको योजना भन्यो, तर रिङ रोडको अहिले पनि व्यवस्थित परियोजना अगाडि बढ्न सकेका छैन हैन। जता जता त्यो चाहिँ पहिला बाटा खुले हैन, आफ्नो गाउँ आफै बनाउँ भन्दै जनताको चाहिँ प्रयत्नमा एमालेको योजना अनुसार बाटा खुले, अहिले त्यही उहाँले चाहिँ रिङ रोडको चाहिँ परिकल्पना भन्दै त्यहाँ ठोकिरहनु भएको छ हैन। त्यो रिङ रोडको त एउटा चाहिँ हुन्छ नि त हैन, त्यसले गर्दाखेरि त्यहाँ छैन। तपाईँ रिउ करिडोरको कुरा गर्नुभएको थियो, रिउ करिडोरमा हामीले जे पहल कदमी गऱ्यौँ त्यहाँ बाहेक अर्को कुनै ठोस कामहरू अगाडि बढाउन सक्नु भएको छैन। राप्ती करिडोरमा कुनै खालको चाहिँ योजनाहरू अगाडि बढाउन सक्ने, निकुञ्जबाट पीडित जनताहरू हुनुहुन्छ, तारबारका परियोजनाहरू उहाँले अगाडि बढाउन सक्नु भएन। बजेट स्वाभाविक ढङ्गले राज्यको तहबाट बजेट चितवन जस्तो जिल्लामा नजाने कुरा होइन। यो प्रचण्ड हुनु र अर्को हुँदाखेरि 1-2 लाख रुपियाँ जाने, प्रचण्ड हुँदाखेरि चाहिँ 1-2 अरब रुपियाँ जाने, 2-4 अरब जाने भन्ने विषय होइन, होइन चाहिँ 5-7 अरब मात्रै जाने भन्ने विषय होइन। त्यो जो हुँदा नि त्यहाँ चितवनमा जान्छ। पहल कदमी स्वाभाविक ढङ्गले जनताका जनप्रतिनिधिहरूले त्यसलाई पहल कदमी गर्नुपर्छ। त्यो उहाँ भए पनि जान्छ, म भए पनि जान्छ। त्यो राज्यको दायित्वभित्र पर्छ। डेभलपमेन्ट राज्यको दायित्वको विषय हो। त्यहाँका नागरिकहरूलाई सचेत गराउने कुरा होइन, त्यहाँका परियोजनाहरू सम्पन्न गर्ने कुरामा चाहिँ त्यो जनप्रतिनिधिको भूमिका हुन्छ। तर प्रचण्डले त्यो भूमिका निर्वाह गर्न सक्नु भएन। बजेट त उहाँले कहीँबाट बास्केटबाट लिएर जाने त होइन नि त, राज्यको पैसा त्यहाँ स्वाभाविक प्रक्रियाबाट जान्छ। तर त्यहाँ भएका, त्यहाँ अगाडि बढेका परियोजनाहरूलाई ठिक समयमा पुरा गर्नका निम्ति उहाँले गर्ने पहल कदमी महत्त्वपूर्ण हुन्थ्यो होला नि। तर उहाँ त के गर्नुहुन्छ चाहिँ झन् ढिला सुस्ती गर्ने, झन् भद्रगोल गर्ने, झन् बिगार्ने पात्रको घरमा बस्नुहुन्छ। शारदा अधिकारी तपाईँ थुप्रै बाटाहरू बिगारिरहेका होइन, चाहिँ धेरै ठाउँमा बिगारिरहेको घरमा बस्नुहुन्छ। अनि त्यो पात्रले त्यस्ता परियोजनाहरूमा पहल कदमी लिन सक्छ त? लिन सक्नुहुन्न होइन। त्यस कारणले उहाँबाट त्यस्तो कुनै खालको ठोस योजना तपाईँलाई भनौँ महानगरभित्र अथवा बाहिर अथवा त्यो 3 नम्बर क्षेत्रभित्र प्रचण्ड गएपछि यो 5 वर्षमा के भयो त नि, हैन, के भयो त नि? स्थानीय तहले कालो पत्र गरेको विषय चाहिँ प्रचण्डलाई क्रेडिट दिएर हुन्छ। पुलहरू बनिरहेछ, त्यो केपी शर्मा ओलीले हुलाकी सडकको परियोजना इन्डियासँगबाट हैन चाहिँ यता नेपालमै सारिसकेपछि नेपाली ठेकदारहरू मार्फत अगाडि बढाउने भन्ने कुरा गरिसकेपछि बल्ल त्यो माडीमा त्यो प्रचण्डको पहल कदमीले भएको होइन, बाटो पिच प्रचण्डको पहल कदमीले भएको होइन, होइन।
हजुर,
तपाईँ अरू धेरै परियोजनाहरू उहाँबाट यो चाहिँ भयो नि त। प्रचण्डलाई हामीले चितवनमा ल्याएर यति ठुलो काम अगाडि बढ्यो भन्ने कुरा छैन। तपाईँ चाहिँ उहाँको छोरी मेयर बन्नुभयो, चाहिँ धुर्मुसुन्तली रङ्गशालाको हालत अहिले हेर्नुहोस् अल्पत्र छ हैन। महानगरका हरेक योजनाहरू अल्पत्र छन् हैन। 7-7 5-6 वर्ष हुँदा नि कुनै परियोजनाहरू सम्पन्न हुन सकेका छैनन् हैन।
यसमा म ठ्याक्कै पछाडि
एउटा ल्यान्डफिल साइट बन्न सकेका छैन हैन। यस्ता पाटाहरू म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु, उहाँ भावी प्रधानमन्त्री हुनुहोला, प्रधानमन्त्री भइ पनि सक्नुभयो दुईचोटि हैन। कुनै सिक्वेन्स मिल्यो भने प्रधानमन्त्री बन्न पनि सक्नुहोला, तर प्रधानमन्त्री बनेर देशले पाउँछ कि? त्यो क्षेत्रले भयङ्कर ठुलो कुरो प्राप्त गर्दो रहेछ त? गर्दो रहन्छ नि त। उहाँ प्रधानमन्त्री हुँदा उहाँले त आफ्नो जिल्ला भन्नुहुन्थ्यो, त्यो चितवनलाई के गर्नुभयो त नि, हैन? त्यो पनि प्रश्न चिन्ह छ हैन। एउटा पाटो, अर्को गम्भीर पाटो मैले अघि पनि भने नि, प्रचण्ड राष्ट्रिय समस्या हुन्, अस्थिरताका नायक हुन् भनेर मैले अघि सुरुमै पनि भने हैन। यो देशले के पाउँछ त नि? तपाईँ यसरी सोच्नु पर्यो नि। कम्युनिस्ट आन्दोलनलाई विभक्त बनाउन उहाँ तल्लीन हुनुहुन्छ। अहिले पनि गठबन्धनको कुरा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने त मलाई लाग्दैन, किनभने अहिले पनि उहाँहरूभित्र लडाइँ छ त्यो गठबन्धनभित्र। त्यस कारणले म त सार्वजनिक ढङ्गले उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले गठबन्धनमा त प्रधानमन्त्री तय गर्नुहोस्, को हो, प्रचण्ड हो कि शेरबहादुर हो कि आरजू हो कि हैन, माधव नेपाल हो कि, उहाँहरूका आफ्ना आफ्ना दाउ छन् हैन, आफ्ना आफ्ना दाउ छन्। शेरबहादुरलाई आरजूले प्रधानमन्त्री म एकचोटि बन्न पाउनुपर्छ भनेर कचकच गरिरहनु भएको छ। प्रचण्डसँग पनि साँठगाँठ गरेर दुईजनाको इन्डियातिर वार्ता पनि भयो भन्ने कुरा तपाईँहरूकै न्युजले फ्ल्यास आउट गर्यो हैन। उहाँहरूको गठबन्धनभित्र एउटा बडो गजबको चाहिँ छ, उहाँहरू कसरी लुटेर खाने, कसरी मिलेर चाहिँ भागभन्डा चाहिँ आज चाहिँ यसो 6 महिना एउटा प्रधानमन्त्री बन्ने, अर्को समय अर्को प्रधानमन्त्री बन्ने र फोटो झुन्डाउने, उहाँहरूलाई त्यो फोटोको चिन्ता छ हैन, प्रधानमन्त्री पदको चिन्ता छ। तर नेकपा एमालेलाई देशको विकासको चिन्ता छ, समृद्धिको चिन्ता छ, जनताको सुखको चिन्ता छ। त्यस कारणले हामीले भन्यौँ नि त, हामी सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ। त्यस कारणले अब प्रधानमन्त्री बन्ने सिक्वेन्सको खेलोफड्कोमा लाग्ने व्यक्तिलाई देशलाई अस्थिर बनाउने व्यक्तितिर ध्यान दिने कि देशलाई सुधार्नको निम्ति एउटा युवा सारथीलाई रोज्ने, त्यहाँका जनताले छनौट गर्नुहुन्छ नि त हैन। देशलाई सुधार्ने युवा सारथीलाई रोज्नु होला नि त। म प्रधानमन्त्री बन्ने नबन्ने त्यो पाटोको विषय नै होइन नि। देशलाई त सपोर्ट गर्ने, देशलाई समृद्ध बनाउन योगदान दिने हैन, निष्ठापूर्वक जनताको सेवक बन्ने व्यक्तिलाई सपोर्ट गर्ने होला नि त। अब हामीले चितवनमा अहिले तालमेलको योजना बनाएका छैनौँ, बनाएकै छैनौँ। अब तर पनि हामीले स्ट्राटेजिकल्ली कुनै साथीहरूले, कुनै दलहरूले हामीलाई सहयोग गर्नुहुन्छ भने त्यसलाई स्वाभाविक ढङ्गले हामीले स्वीकार्नुपर्छ भन्ने मान्यता मात्रै विकास गरेका छौँ। अहिले हामी त्यहाँ निर्वाचन लड्न एक्लै सक्षम छौँ। हामी पहिलो पार्टी भएको नाताले गठबन्धनसँग पनि हामी एक्लै चाहिँ निर्वाचन लड्न सक्षम छौँ। हाम्रो प्लानै त्यही छ हैन। अब पार्टीगत तालमेलका विषयहरू काठमाडौँमा चलिरहेका छन् भन्ने सुनिएको छ हैन, त्यसको ठोस कुरा त्यहाँ आएको छैन। त्यस कारणले सम्भावना छँदै छैन भनेर म त्यसरी ठोकुवा गर्दिनँ। तर चितवनको सन्दर्भमा हामी अहिले सिङ्गलै तयारी गरेका छौँ र सिङ्गलै जान्छौँ। हाम्रो योजना नै त्यही छ। हामी 3 नम्बरमा पनि हामी सिङ्गलै तयारी गर्छौँ। हामी सहयोग लिन्छौँ हैन, सहयोग लिन्छौँ।
हामी निर्वाचन जित्छौँ। हामीले अहिले सिङ्गलै निर्वाचन जित्ने गरी तयारीलाई अगाडि बढाएका छौँ। त्यस कारणले चाहिँ गठबन्धन, मैले अघि पनि प्रसङ्ग गर्दै थिएँ, गठबन्धन छ त्यस कारणले उहाँहरूको मतदाता धेरै छन् भन्ने होइन। जनता कसैको पेवा होइनन्, जनता एजेन्डाको पछि लाग्नुहुन्छ, जनता विकास र समृद्धिको पक्षधर हुनुहुन्छ, जनता त प्रगतिको पक्षधर हुनुहुन्छ होला नि त, हैन। प्रचण्डबाट प्रगति हुँदैन, देशको पनि प्रगति हुँदैन, जनताको पनि प्रगति हुँदैन भन्ने कुरा जनताले बुझिसक्नुभयो। कम्युनिस्ट आन्दोलनको पनि प्रगति हुँदैन भन्ने कुरा बुझ्नुभयो र त्यहाँबाट छोडेर पनि एमालेमा समाहित हुन थालिसक्नुभयो भने त त्यस कारणले जनता कसैको पेवा नभएको हुँदाखेरि नेकपा एमाले एक्लै पनि प्रचण्डलाई हराउन र त्यहाँ जित्न, एमाले जित्नका निम्ति सबल छ, सक्षम छ। त्यहाँका आम लोकतन्त्रवादी जनसमुदायहरूले एमालेलाई सपोर्ट गर्नुहुन्छ। मैले अघि भने कङ्ग्रेसभित्र पनि चलिसक्यो, कङ्ग्रेसले बोक्ने हो भने हामी उम्मेदवारी दिन्छौँ भनेर त्यहाँ विद्रोहका स्वरहरू अहिले हरेक ठाउँमा अघिल्लो पटकको स्थानीय तहको निर्वाचनभन्दा थप विद्रोहहरू त्यहाँ अब सुरुवात भइसकेको छ। तपाईँको काङ्ग्रेसका एकदम पुराना नेता कृष्णलाल सापकोटा बुवाले भनिसक्नुभयो, अरू युवाहरूले आँट्दैनौ, अरूले आँट्दैनौ भने म प्रचण्डका विरुद्ध उम्मेदवारी दिन्छु भनेर उहाँले पनि भनिसक्नुभयो। भनेपछि कङ्ग्रेसमा सानोतिनो विद्रोह छैन नि, उहाँले मात्रै हो र। टेकप्रसाद गुरुङले भनिरहनु भएको छ, दिनेशजीहरूले भनिरहनु भएको छ, अरू चाहिँ कङ्ग्रेसी नेताहरूले त्यहाँ जगन्नाथ पौडेल दाईहरूले भनिरहनु भएको छ, भीमबहादुर श्रेष्ठहरूले भनिरहनु भएको छ, उहाँहरू सबैको कुरा उहाँहरूले भनिरहनु भएको छ। काङ्ग्रेस जोगाउनलाई प्रचण्डलाई हराउनुपर्छ, उहाँहरूले त्यसो भनिरहनु भएको छ। र म पनि तपाईँहरूलाई अनुरोध, तपाईँहरू मार्फत नेपाली जनतालाई अनुरोध गर्छु, देशको स्थिरताका निम्ति पनि प्रचण्डको राजनीतिक अवसान अत्यन्त जरुरी छ। त्यसका निम्ति पनि हामी नेकपा एमाले तयारी गरेको छ र हामी सक्षम हुन्छौँ। त्यस कारणले सहकार्यको कुरा हामी इग्नोरै चाहिँ गर्दैनौँ, हैन, इग्नोरै चाहिँ गर्दैनौँ, हैन, तर सहकार्य परिणाम प्राप्त हुने गरी सहकार्यलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले नेकपा एमाले नै परिणाम प्राप्त गर्न सक्ने एउटा हैसियत प्राप्त दल हो, ठुलो दल हो। त्यस कारणले एमालेलाई सहयोग गर्नुहोस् भन्ने हामी अनुरोध गर्छौँ। अब नेपाली कङ्ग्रेस चितवनमा बलियो नै शक्ति हो। तपाईँ 3 नम्बरको कुरा गर्नुहुन्छ भने त वास्तवमा कङ्ग्रेस पहिलो शक्ति नै हो। अहिले पनि टेक्निकल्ली प्राविधिक हिसाबले कङ्ग्रेस र हामी हाराहारीकै शक्तिको रूपमा छौँ, होइन। 200-400 मतले हामी बढी भए पनि हामी हाराहारीकै शक्ति छौँ र कङ्ग्रेस त्यहाँ बलियो नै शक्तिको रूपमा रहेको छ। त्यस कारणले कङ्ग्रेसको सपोर्टले माओवादीलाई महानगरको निर्वाचनमा धेरै नै फाइदा भयो, नत्र माओवादीको आफ्नो भोटको हिसाबले माओवादी चुनाव जित्न सक्ने हैसियतमा छैन, होइन। अब अहिले पनि कङ्ग्रेसको सपोर्ट उनीहरूको लागि स्वाभाविक ढङ्गले महत्त्वपूर्ण छ, होइन, यसलाई म अन्यथा लिन्न। तर आम लोकतन्त्रवादी काङ्ग्रेसी कार्यकर्ताहरूमा त्यो एकपछि अर्को पीडा भइरहेको छ, हैन। उहाँहरूले त्यसलाई महसुस गरिरहनु भएको छ, हैन। हामीले काङ्ग्रेसको रुख खोज्दै कहाँ हिँड्नुपर्ने, हैन, कहाँ कराउनु पर्ने, हामीले लोकतन्त्र काङ्ग्रेसभित्रको प्रजातन्त्र कहाँ खोज्नुपर्ने, प्रचण्ड कहाँ गएर खोज्नुपर्ने, जसले प्रजातन्त्रलाई मास्न उद्धत छ, हैन, जसले चाहिँ यो व्यवस्थालाई कमजोर बनाउन चाहन्छ, हैन, जसले राजनीतिक अस्थिरता चाहन्छ, हैन, चाहिँ जसले काङ्ग्रेसको प्रधानमन्त्रीलाई पनि स्वीकार गर्दैन, मतलब चाहिँ आफै प्रधानमन्त्री गर्ने बन्ने प्रयत्नमा लाग्छ, अनि त्यसलाई हामीले बोक्ने र जिताइदिएर प्रधानमन्त्री बनाउनु पर्ने अथवा सांसद बनाउनु पर्ने काङ्ग्रेसी कार्यकर्ताहरूले त्यो कुरा अहिले उठाइरहनु भएको छ। त्यस कारणले यसको काङ्ग्रेस बलियो शक्ति भएको हुँदाखेरि स्वाभाविक ढङ्गले अब उहाँहरूले आफ्नो उम्मेदवार उठाउनु भएन भने पनि ती यो विषय उठाउनुभएका, यो विषय बुझ्नुभएका काङ्ग्रेसी कार्यकर्ताहरू जो हुनुहुन्छ, लोकतन्त्रप्रति प्रतिबद्ध, हैन, चाहिँ प्रजातन्त्रका निम्ति लड्नुभएका योद्धाहरू, युवाहरू जो चाहिँ काङ्ग्रेस भनेर चाहिँ आफूलाई, हैन, तरुण युवा भनेर चाहिँ आफूलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरू सबैले के गर्नुहुन्छ भन्दाखेरि स्वाभाविक ढङ्गले प्रचण्डलाई असहयोग गर्नुहुन्छ, विद्रोह गर्नुहुन्छ त्यहाँबाट, हैन, लोकतन्त्रका निम्ति, मुलुकका निम्ति, मुलुकको स्थायित्वका निम्ति विद्रोह गर्नुहुन्छ र त्यो विद्रोहले मलाई स्वाभाविक ढङ्गले अघिल्लो पटक जसरी मतपत्र च्यातियो, अघिल्लो पटक एमालेलाई फाइदा पनि भएको थियो काङ्ग्रेसको उम्मेदवार नहुने कुरा।
फेरि
यो पटक कङ्ग्रेसको उम्मेदवार रहने कुरा, विद्रोही उम्मेदवार रहने कुराले स्वाभाविक ढङ्गले हामीलाई घाटा पनि भयो, हैन। मैले अघि पनि भने कङ्ग्रेस बलियो शक्ति हो, हैन। त्यो हिसाबले कङ्ग्रेसको उम्मेदवार रहँदाखेरि जुन विद्रोही भोट थियो नि, काङ्ग्रेसी कार्यकर्ताहरूको जुन विद्रोही भोट थियो नि, त्यो जगन्नाथ दाईको पोल्टामा गयो, हैन, झन्डै 15,000 भोट त्यहाँ गयो। त्यसले स्वाभाविक ढङ्गले एमालेलाई घाटा पुग्यो, एउटा पाटो। अर्को पाटो नेकपा एमाले चोइटेको पनि थियो। त्यतिखेर स्थानीय तहको निर्वाचनभन्दा अगाडि विभाजनको एउटा खालको पीडा, माधव नेपालहरू, हैन, चाहिँ यहाँबाट बाहिरिनु भएको एउटा खालको पीडा थियो र मनोविज्ञान के थियो त भन्दाखेरि कार्यकर्तामा यति ठुलो गठबन्धन भइसकेपछि हामी पनि विभाजित भइरह्यो होला, के हो के हो भन्ने टाइपको एउटा मनोविज्ञानले काम गरेको थियो। त्यस कारणले चाहिँ त्यो मनोविज्ञानले पनि हाम्रा केही भोटहरू घटे भन्ने हाम्रो निष्कर्ष छ, हैन। त्यो हिसाबले हामी यो पटक सोचेको भन्दा फरक परिणाम आउनु पुग्यो, हामीले सोचेको भन्दा फरक परिणाम आयो। तर त्यो स्थानीय तहको निर्वाचन हारे पनि एउटा हाम्रो कार्यकर्ता पङ्क्तिमा मोरल बुस्ट भयो हैन। अहिले बलियो आत्मविश्वास बढेको छ कि गठबन्धन हुँदाखेरि हिजो एउटा वडामा 1200ले 1500ले मत बढी थियो, 2000 मतले बढी थियो, तर निर्वाचन हार्दा 400ले 300ले 20 मतले 50 मतले निर्वाचन हारियो। भनेपछि त गठबन्धन हुँदाखेरि पनि जित्न सकिँदो रहेछ नि त, अलिकति मत चाहिँ बढाउन सक्दाखेरि त, अलिकति हाम्रो बिचमा मोरल बुस्ट गर्दाखेरि चाहिँ आत्मविश्वास बलियो बनाएर लाग्दाखेरि त जित्न सकिँदो रहेछ नि भन्ने कुरा हाम्रो कार्यकर्ताले अहिले बुझ्नु भएको छ। त्यस कारणले त्यो कुराको फाइदा हामीलाई यो आम निर्वाचनमा हुनेवाला छ, एउटा पाटो। अर्को पाटो मैले अघि पनि भने नि हैन, सत्ताको दुरुपयोग यसरी भयो स्थानीय तहको निर्वाचनमा हैन, त्यो सत्ताको दुरुपयोगलाई हामीले रोक्न सकेनौँ। हामीले वैधानिक ढङ्गले रोक्नुपर्ने हुन्थ्यो, हामीले निर्वाचन आयोगमा उजुरी गऱ्यौँ, तर निर्वाचन आयोग पनि मूक दर्शक जस्तो बन्यो हैन। त्यहाँको प्रहरी प्रशासनले गरेको ज्यादती हैन, त्यहाँ चाहिँ मतलब चाहिँ उनीहरूले चाहिँ अब रातारात हैन काङ्ग्रेसका सभापति, माओवादी केन्द्रका अध्यक्ष हैन, प्रचण्डकी निर्वाचन क्षेत्रकी स्वकीय सचिव सहितको गाडी जनताले समातेर राख्दाखेरि पनि प्रशासनले जोगाउने काम गर्यो हैन। यस्तो खालको परिस्थिति पनि त्यहाँ निर्माण भयो हैन। त्यसले गर्दाखेरि त्यो खालको कन्डिसन अब निर्माण गर्न हुँदैन। हामी त्यसमा सचेत छौँ। हामीले जनताका तहबाट प्रतिकार गर्ने गरी योजना बनाउँछौँ र सत्ताको दुरुपयोगलाई रोक्छौँ। निर्वाचनको निष्पक्षता लोकतन्त्रको सबैभन्दा राम्रो चिज हो, सबैभन्दा प्रमुख चिज हो। त्यस कारणले निर्वाचन आयोग त्यसमा सचेत हुनुपर्छ। आचार संहिता जारी गर्ने, त्यसलाई अनुगमन गर्ने र हेर्ने मात्रै होइन, त्यो त कार्यान्वयन गर्ने विषय हो नि त हैन। अनुगमन गरेको छ, आचार संहिता जारी गरेको छ, अनुगमन गरेको ए यस्तो भएछ भन्ने विषय हो र निर्वाचन आयोगको काम, त्यसमा त कारवाही गर्ने विषय होला नि त हैन। त्यस कारणले त्यो दुरुपयोगलाई हामी रोक्छौँ र अघिल्लो पटकको दुरुपयोगलाई रोक्न नसक्दाखेरि पनि हाम्रा मतहरू घटे हैन, मतहरू किनिए हैन, चाहिँ त्यो खालको चलखेल भयो हैन। त्यसमा हामी सचेत छौँ। त्यो कारणले पनि हामी महानगरमा अलिकति सोचेको भन्दा फरक परिणाम आयो। त्यसबाट हामीले पाठ सिकेर नयाँ खालका योजनाहरू हामी स्वाभाविक ढङ्गले फाइदा हुन्छ। उहाँहरू मात्रै रहनु भएन, तपाईँ हिजोबाट त्यहाँ नयाँ खालको समायोजन प्रक्रिया पनि अगाडि बढ्यो। विशेष गरी तत्कालीन नेकपा हुँदाखेरि नेकपाका अध्यक्ष हुनुभएका, चितवनका अध्यक्ष हुनुभएका एमबहादुर परियार इन्द्रजीत, जो माओवादी केन्द्रको केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्थ्यो र त्यहाँको जिल्ला सह इन्चार्ज पनि हुनुहुन्थ्यो, उहाँसहित चाहिँ सङ्घर्षसहित अरू साथीहरू त्यहाँका अगुवा नेताहरू अहिले एमालेमा जोडिनु भएको छ हिजोबाट मात्रै हैन, नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। अब माओवादीका थुप्रै असल इमान्दार कार्यकर्ताहरू अब नेकपा एमालेमा समाहित हुनुहुन्छ, जोडिनुहुन्छ, नेकपा एमालेमा आउनुहुन्छ हैन। यसले हामीलाई अत्यन्त ठुलो फाइदा पुग्दैछ। त्यस कारणले बादल कंवरसहितको चाहिँ नेकपा हुँदै एमाले बन्ने प्रक्रियामा उहाँहरू जोडिनुभयो हैन, यो अत्यन्त राम्रो कुरा भयो। त्यसले स्वाभाविक ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न मद्दत पुर्याएको छ। अरू थप माओवादी केन्द्रका अरू साथीहरू जसरी जोडिँदै आउनु भएको छ नि, यसले हामीलाई चितवनमा पनि थप फाइदा पुग्छ। एमबाजीको आगमनले हैन, उहाँसहितका साथीहरूको आगमनले अब चितवनको एमालेलाई धेरै नै फाइदा पुगेको छ। यो आन्दोलनलाई सुदृढ गर्न र निर्वाचन जित्न पनि यसले ठुलो सेवा चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। अहिले त्यो क्षेत्रका जनताले उहाँलाई सांसद बनाइसकेपछि कतिजना जनताले भेट्न पाउनुभयो, आफ्नो समस्या दर्शाउन पाउनुभयो, म सोध्न चाहन्छु। जनताले भेट्न पनि पाउनुहुन्न। उहाँहरूको घेरा हैन, उहाँहरूको तरिकाले जनतासँग उहाँहरू सहज उपस्थिति हुन्छ? हुँदैन नि। जनताले भेट्न पनि पाउनुहुन्न, उहाँहरूका विङ्सले जनताको समस्यालाई त्यसरी सम्बोधन पनि गरेका छैनन्। त्यस कारणले म त जनताकै बिचमा रहन्छु नि त, मलाई भेट्नलाई त कुनै खालको सुरक्षा घेरा तोड्नु पर्दैन नि त। रामप्रसाद नेउपाने त त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो, त्यहीँ बढ्यो, त्यहीँ पढ्यो हैन, चितवनमै हुर्कियो, चितवनमै राजनीति गर्यो। मलाई भेट्न त बिहान बेलुका जतिखेर पनि सम्भव छ नि त हैन। जनता त त्यही चाहनुहुन्छ होला नि त, आफ्नो जनप्रतिनिधि यहाँ भइदियोस्, हाम्रो अप्ठ्यारोमा आइदियोस् हैन, हामीलाई अप्ठ्यारो पर्दाखेरि बोलिदियोस् हैन, हाम्रा हक अधिकारका कुरा गरिदियोस्, संसदमा त्यहाँ कुरा विषय उठाइदियोस्, यहाँ आउँदा हामीसँग रहिदियोस् भन्ने चाहनुहुन्छ होला नि त हैन। तर प्रचण्डबाट त सम्भव छ र? प्रधानमन्त्री बन्ने कुरा बन्दाखेरि नै सबै कुरा चाहिँ जनताका सबै समस्या चाहिँ समाधान हुँदा रहेछन् र प्रचण्ड बन्नु भएन र? दुई दुईचोटि प्रचण्ड प्रधानमन्त्री बन्दा के उहाँले निर्वाचन लडेका क्षेत्रको समस्या छुमन्त्रकी बाचा भयो त? भएन नि त। त्यस कारणले जनताले त आफ्नो प्रतिनिधिलाई आफूसँगै चाहन्छन्, त्यो चाहिँ रामप्रसाद नेउपानेबाट प्राप्त गर्नुहुन्छ।
फेरि त्यो
त्यस कारणले जनताले आफूसँग रहने आफ्नो छोरो, आफ्नो भाइ, आफ्नो भतिजो चाहन्छन् कि हैन, यसो हेरेर ओहो ठुलो मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा देख्न चाहन्छन्। 62 जेठ 23 मा जुन गाली लाग्दो घटना घट्यो, माओवादीले जुन घटना घटायो हैन, तपाईँ त्यो अहिले पनि सुन्दाखेरि मेरो आङ जिरिङ्ग हुन्छ। म त्यहाँ घटना घट्दा बित्तिकै म पुगेँ।
त्यो घटनालाई कसरी हेर्नुहुन्छ?
म विशेष गरी माडीमै थिएँ, म भरतपुरबाट माडी, म भरतपुर बस्थेँ बस्न त, तर माडी नै मेरो घर भएको नाताले म घरै गएको थिएँ। घरबाट म बसन्तपुर आउने क्रममा हैन त्यहीँ त्यो घटना बाटोमा म विशेष गरी त्यहाँ चौकी छ बसन्तपुर नेरीको, त्यहाँ पुग्दाखेरि त्यो घटना घट्यो र हामी तुरुन्तै ल कहाँ के भयो भन्दै फर्केर जाँदाखेरि मान्छे चिलबिल त्यहाँ गएर अनि म उद्धार गर्न खसिएँ हैन। मैले त्यो घटना तपाईँले सम्झाउनु भयो, मलाई बडो चाहिँ म एकदम मेरो त्यहाँ थुप्रै मेरा आफन्तजनहरू हैन, मेरा दाजुभाइ दिदीबहिनीहरू गाउँका हैन सबैका चाहिँ घाइते हुनुभयो, मृत्युवरण गर्नुभयो हैन। म उहाँहरूप्रति मृत्युवरण गर्नुभएका प्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। मैले उहाँ घाइतेहरूको चाहिँ अहिले पनि अल्पत्र हुनुहुन्छ, कतिपय अहिले पनि दुःख पाइरहनु भएको छ, उहाँहरूले विभिन्न मागहरू राखिरहनुहुन्छ हैन। चाहिँ अघिल्लो निर्वाचनमा त चाहिँ वास्तवमा त्यो घटनापछि प्रचण्ड चितवन जान पनि सकेनन् हैन, माडी जान पनि सकेनन् हैन। पछि विभिन्न खालका चाहिँ सहमति गरेर यो पुरा गर्छु भनेर उहाँले आश्वासन पनि दिनुभयो, तर केही पनि पुरा गर्नु भएन। अहिले पनि घाइतेहरू, मृतकका परिवारहरू हैन उहाँलाई सरापिरहेका छन् हैन। त्यो चाहिँ त्यो खालको काली लाग्दो घटनाको म अहिले उद्धार गर्ने मौका म त्यहाँ पुग्न पाएँ, मैले जनताको सेवा गर्न पाएँ हैन। त्यहाँबाट मैले धेरै मान्छेहरूलाई उद्धार गरेर उपचारका निम्ति त्यहाँबाट पठाएँ। त्यहीँको चौधरी साथीहरूका, चौधरी दाजुभाइहरूका गाडाहरू मगाएर हामीले तत्काल त्यहाँबाट चाहिँ हेल्थ पोस्ट पठाउने, अस्पताल पठाउने, कसैलाई भरतपुर पठाउने गाडीहरूमा एम्बुलेन्सहरू आउन ढिला भएको बेला त्यहाँ गाडाहरूबाट पनि उद्धार गरियो हैन। त्यो खालको काली लाग्दो घटना उहाँबाट उहाँले घटाउनु भयो, तर म त्यसको उद्धार गर्ने व्यक्ति।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।